आज लिपुलेखमा हुनुपर्ने, बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन? प्रधानमन्त्री भनेको नि फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने, होइन, जङ्गलका किनारमा बस्ने, भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त। उहाँहरूले अहिले आएर के गर्नु पर्थ्यो भने भ्रष्टाचार विरुद्धको उसमा जानु पर्थ्यो, तर जेनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरियो। जग हामीले बनायौँ, घर बालेनजीले बनाउनु भयो। घन्टीको उद्गम स्थल चाहिँ झापाको सुरुङ्गा हो। अब सुरुङ्गा पनि जम्मै भत्किँदैछ, किनभने त्यहाँ 21 सालदेखि धनी पूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनी पूर्जा दिने, भोलि धनी पूर्जा दिने, दिएको छैन। व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर पाँच तले नै बनाउन, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्कियो, मान्छे पनि बुढो भयो। यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन्, ब्याङ्कको कारणले, सहकारीको कारणले र लघुवित्तको कारणले पैसा तिर्न नसकेर। सर्वोच्च अदालत र सिंहदरबारमा त्यतिकै आगो लागेको छैन। भोलिदेखि मानव सर्भर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्।
हजुर हजुर,
त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्?
मेयर हुँदाखेरि
ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन? गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई, यो कुरा बुझ्नु।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के, कोठा पनि दिएन भाडा।
सुकुम्बासी कोठा पनि दिएन अहिले भाडामा।
प्रहरी रिपोर्ट चाहिन्छ अरे अहिले कोठामा बस्नको लागि।
अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भनिनँ, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी, बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालेनले बनाइदिएको हो, सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ।
ऋण होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनुभन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सिर्जनात्मक काम हो नि त भत्काउनुभन्दा। भत्काउनु सिर्जनात्मक काम होइन, भत्काएर के गर्ने? अनि उसैको खनालको पनि त आयो त,
हर्क साम्पाङको फेरि विरोध गरिरहनु भएको छ।
होइन, उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त।
केपी खनालको सुकुम्बासी बस्तीमा
ड्राइभरको पैसा जति खाने यिनीहरू, सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने। ल त पैसा बुझाउ त।
दाई, राज्यसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ, भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर हो, म भत्काउन दिन्न भनेर। के छ यसमा तपाईँको धारणा?
हो, उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त, हो।
हजुर हजुर हजुर, नजिकको मान्छे।
भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको, सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो हो? आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने। राजनीतिक सुकुम्बासी उचालेर सुरु गरेका थिएँ, राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाईं लड्छ।
के गर्नुहुन्छ?
लड्छ। जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा, लिपुलेखमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश, सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने?
अघोषित सैनिक शासन हो दाइ, यो अघोषित सैनिक शासन हो यो।
म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन? आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन।
तपाईँको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन,
खरानीवाद र फाँसीवादमा जानु भएन। यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ नि उ गरेर अब उहाँ झापामा गइसिन् र त्यो निशा डाँगीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने? के भारतबाट ल्याउने? बालुवा नल्याए गिटी नल्याए घर बन्छ। अनि उहाँ बालुवा र गिटी रोकेर आइसिन्। अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन, छड चल्दैन। अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ? अब भन्सार कसरी हुन्छ? इन्डियाले चिया रोक्यो, उनीहरूले केरा रोके, इन्डियाले जाने यताबाट अलैँची चिया होइन अम्रिसो कुचो जम्मै रोकिदियो। ल खुत्या त भनेर हेर्दै जानुहोस् के हुन्छ छिमेकीलाई चिडियाएर।
दाइ, यो अध्यादेश ल्याएको विषयमा के भन्नुहुन्छ तपाईँले? अध्यादेश ल्यायो नि सरकारले,
अध्यादेश यहाँ हेर्नु न, संसद दुई तिहाई सरकार दिएको, दुई तिहाईले अध्यादेश ल्याउँछ त? सदनमा लगेर कानुन बनाएर अनि त्यहाँबाट चाहिँ नि संसदबाट चाहिँ नि ल्याउनु पर्ने चिज चाहिँ आज कुन छिटो काम भयो?
छिटो काम गरेर ल्याएर नि त दाइ।
अनि छिटो गरिरहेको छ त, भत्काउने काम त हो नि। 40 लाख मान्छेलाई भत्काउँदैछन्। अब अहिले काठमाडौँका घरका मालिकले थाहा पाउने भए, चुपचाप घन्टी छाप भनेको नि अब थाहा पाउने भए, अब थाहा पाउने भए। अहिले त कस्तो रहेछ नेपाली समाज भने नि, मैले अस्ति भनिनँ, संसारको सबैभन्दा दिमाग कम भएको नि, आइक्यू कम भएको मान्छे तान्जानियाका अरे, तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ। किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ यसरी,
विदेशीहरू आएर सहयोग गर्छन्।
अनि विदेशी आएर सहयोग गर्छन्।
तर एउटा कुरा त क्लियर रहेछ नि होइन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, त्यत्रा त्यत्रा घर बनाएर भाडा खाने रहेछन् होइन।
भाइ यस्तो छ, यस्तो सुन्नु सुन्नु होइन होइन, एकछिन एकछिन एकछिन, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हुकुमबासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुमबासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त, मकै बेचेर बनायो कि साग बेचेर बनायो कि बनायो होला, दुई तले घर बनायो होला, विदेशबाट छोराले पैसा पठाएर बनायो होला। अनि ठुलो दुई तले घर देख्ने बित्तिकै हुकुमबासी हुन्छ, हुकुमबासी हुन्छ।
होइन, तपाईँले हस्पिटल खोल्ने बेलामा चाहिँ होइन अनुमति नपाएर उधुम भयो, अनि त्यो घर बनाउनलाई चाहिँ अनुमति बिना नै तलामाथि तला थप्ने जायज चाहिँ कहाँबाट आयो हो?
सुकुम्बासीको यस्तो यहाँ सुन्नु न, सुकुम्बासीको धनी पूर्जा हुँदैन, धनी पूर्जा नभएपछि अनुमति दिँदैन, अनुमति नभएपछि त्यत्तिकै बनाउने हो घर, कुरो बुझ्यो होइन? अनि त्यहाँ बिजुलीको लाइन चाहिँ दिने, अनि सरकारलाई सोध्नु नि किन दियो त, किन?
बालाजुको विष्णुमती क्षेत्रमा चाहिँ घर नम्बर समेत साटिएको रहेछ, साटिएको रहेछ क्या दाइ।
लाल पूर्जा।
अब यो
हेर्नु, यस्ता कुरामा सरकार भनेको गार्जेन हो, सरकार भनेको बाउ हो। बाउले छोराछोरीलाई मिलाएर राख्न जान सकेन भने नि फेरि विस्फोटन हुन्छ।
अब अन्तिममा तपाईँ दाइ,
बालेन सरकार गठन भएको करिब 35-40 दिन भयो। भर्खर साम्पाङले बालेन शाहको राजीनामा मागिसक्नुभयो। राजीनामा दिने बेला भइसक्यो बालेन सरकारले।
अब त्यो चाहिँ हर्कजीको र उहाँको कुरा म जान्दिनँ होइन, मेरो त्यस्तो धारणा छैन।
तपाईँको धारणा के छ?
हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आए यिनीहरू त्यही बाटो जान्छ, यति कुरो बुझ्नु।
बालेन सरकार पनि असफल भयो भने के हुन्छ?
बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ,
राजा आउँछ दाइ?
त्यो भनेको
त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो नि कुरो होइन।
बालेन शाहभन्दा बहादुर को दाइ? दुर्गा प्रसाईं हो।
होइन, त्यो छोडिदिनु अहिले। म प्रधानमन्त्री हुने भए त्यतिखेरै मलाई सेनाले बोलाएको नि, मलाई प्रधानमन्त्रीको आवश्यकता होइन नि।
दाइ अन्तिममा तपाईँ भुइँ मान्छेको आवाज उठाइराख्नुहुन्छ। अहिले धेरै मान्छेहरू घरबार विहीन भएका छन्, तपाईँलाई अहिले सडकको प्रतिपक्षी भनेर पनि चिनिन्छ, समग्रमा के भन्न चाहनुहुन्छ त?
म समग्रमा एउटा कुरा के भन्छु भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हात हालिहाल्यो, सबै भत्काउनु पर्यो। कतिखेर अब भत्काएन भने अब उमाथि खनिन्छ नि त, बालेनमाथि त खनिन्छन्, सरकारमाथि खनिन्छन् है। यस्तो चिजमा हात हाल्नु हुँदैन थियो। अब हात हालेपछि नि नेपालभरि सबै भत्काउनुपर्छ। अब दाङकी बुटवलमा होस्, राजसभाका सांसदलाई प्रवेश निषेध भयो दाङमा होइन, अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ।
दाङमा
हस्पिटलमा डाक्टर पाउन छोड्यो, नर्स पाउन छोड्यो, त्यतातिर ए डाक्टरको कोठा बढाउनु, नर्सको कोठा बनाउनु, मेडिकल कलेजहरूको लाइसेन्स दिनु होइन, उद्योग धन्दा बनाउनु, त्यतातिर छोडेर ए भएका गरिब खेदेर हेरौँ त। अब काठमाडौँको व्यापार हेर्दै जानु कसरी सक्छ। अब अर्को कुरो थाहा छ, यो संसारमा नभएको बोर्डरमा आएर त्यो लाउनुपर्छ भन्ने, यो
हजुर
एमआरपी संसारमा नभएको कुरो हो। अब ल्याएर चाहिँ नि बाटाभरि, इन्डियाका बाटाभरि गाडी रोकेको छ व्यापारीहरूको।
अघोषित नाकाबन्द भए जस्तै छ,
अब के हुन्छ? अघोषित नाकाबन्दी भए जस्तै छ। अब त अलिक दिनमा नाकाबन्दी नै हुन्छ, बन्दै हुन्छ, बन्दै।
त्यो भयो भने नेपाल कसरी चल्छ त दाइ?
एउटा कुरो, भारतबाट चामल आएन भने यहाँ खान पाउँदैन।